OEPL को प्रस्तुति।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
मान्छे, तिमी आइपुगेछौ?
हजुर आमा, भर्खर आएको।
ए हजुर,
आमा, यो सबै?
यी सबै खेलौनाहरू राखिदिएको नि, अनि एउटा बच्चाको फोटो पनि राखिदिएको छु। कस्तो रमाइलो, मलाई त कति भराइ भराउ लागिरहेछ।
हजुर, राम्रो देखेको छ आमा।
अघि यसो कोठामा पसेको थिएँ, सुनसान खाली खाली लाग्यो, त्यसैले बच्चाको फोटो पनि राख्थेँ अनि खेलौनाहरू पनि यसो छरेर राख्थेँ।
आमा, तपाईँले किन दुःख गर्नुभएको? मलाई भन्नुभएको भए म ल्याइहाल्थेँ नि।
दुःख त तिमीले नै गर्ने हो, सुख दुःख जे परे पनि अब तिमीहरूले नै गर्ने हो। मान्छे, यो घर तिमीहरूको हो, म कतिन्जेल नै बाँचुला र हामीले त सबै कुरा तिमीहरूको पुस्तालाई सुम्पिने हो। भोलिको दिन तिमीहरूले पनि सबै कुरा आफ्नो पुस्तालाई सुम्पिनुपर्छ। पुस्ता हस्तान्तरणको यो चलन यसरी नै चलिरहन्छ, निरन्तर युग युगान्तरसम्म। त्यसकारण यो घरमा केही कुराको कमी भएर जस्तो लागिरहेछ, केही कुरा अधुरो, केही कुरा अपुरो। सबै कुराले भरिपूर्ण भए स्वर्ग जस्तै हुन्थ्यो हाम्रो यो घर।
सबै कुराले भरिपूर्ण छ नि आमा हाम्रो घर। तपाईँ हुनुहुन्छ, तपाईँको छोरा हुनुहुन्छ, बाबु हुनुहुन्छ, नानी हुनुहुन्छ, म छु। फेरि हाम्रो परिवारमा सबैजनामा सम्मान, सद्भाव र स्नेह छ। के यो सबै पूर्णता होइन र आमा?
छैन, कहाँ भनेकी छु र मैले? होइन, कहिले भनेकी छु? तर यो परिपूर्ण परिवारमा अझै तिमीले एउटा खुसी थपिदिए सबै पुग्थ्यो मलाई। अनि त हाम्रो घर झन् उज्यालो हुन्थ्यो, परिपूर्ण हुन्थ्यो।
खुसी? कस्तो खुसी आमा?
यो घरमा छुनुमुनु छुनुमुनु गर्दै बच्चा कुदेको हिँडेको हेर्ने रहर छ मलाई। तोते बोलीमा आमा हजुरमुवा भनेको सुन्ने मन छ मलाई। दिनभरि त्योसँग खेलेर दिन काट्ने रहर छ मलाई। लौ न मान्छे, अब धेरै ढिला नगर। रहर मैले मात्र गरेर हुँदैन, तिमीहरूले पनि गर्नुपर्छ।
दिदी दिदी स्कुटर रोक्दिछ न। वा मेरो मान्छे छुटिसक्यो, रोक्दैन के प्लिज? दिदी दिदी स्कुटर रोक्दैन।
ह्यामा रोक्दिनँ, किन रोक्नु?
वा मेरो मान्छे छुटिसक्यो, रोक्दैन के प्लिज?
ए भन्ने बेला चाहिँ तँ भन्ने, म त मरे पनि रोक्दिनँ।
त होइन, म तपाईँ भन्छु, तपाईँ के हजुर नै भन्छु। रोक्दिस्यौ न प्लिज दिदी। Thank you दिदी, लभ you दिदी।
हेलो, बाटोमा छु, आउँछु। यहाँ भाइलाई यहाँसम्म छोडिदिएँ अनि। हस्, ओके, बाई बाई। ओके।
यसरी हाँस्नु भएको?
कार्टुन हेर्दैछु कि यो मोटु और पत्लु, यो मोटुको चर्तिका देखेर खुब रमाइलो भइरहेछ।
कार्टुन त बच्चाले पो हेर्छ नि त। अब बच्चाको बाउ हुनुपर्ने बेलामा कार्टुन हेरेको सुहाउँछ तपाईँलाई?
अफिसको दिनभरिको तनावले थकित हुन्छु म। कार्टुनले रिफ्रेस गराउँछ मलाई। के बच्चा के युवा, सबैलाई मनपर्छ यो।
रिफ्रेस त मान्छे त्यति बेला हुन्छ जति बेला तपाईँ थाकेर अफिसबाट घर फर्कनुहुन्छ, त्यति बेला तपाईँको बच्चाले मिठो मुस्कानले तपाईँलाई स्वागत गरिरहेको हुन्छ। यो कार्टुनमा त्यस्तो के नै छ र?
अरे वाह, आज त तिमी रोमान्टिक देखिएकी छौ त।
देख्नु भएन कोठाको वातावरण? आज हाम्रो कोठामा यी सबै सामानहरू आमाले ल्याएर राखिदिनु भएको, हामीलाई हाम्रो बच्चाप्रतिको चाहना जागोस् भनेर।
ओ, आमाले पो गर्नुभएको यो?
आमाले आज मसँग कुरा गर्नुभयो, अब हामीले बच्चा जन्माउन धेरै ढिला गर्नु हुँदैन भनेर।
अनि तिमीले के जवाब दियौ त?
मसँग आमाको प्रश्नको जवाफ थिएन। अब हामीले विचार गर्नुपर्छ, आमालाई खुसी चाहिएको छ।
आमा त खुसी नै हुनुहुन्छ नि। खै अहिलेसम्म त्यस्तो प्रेसर दिए जस्तो लाग्दैन मलाई। मानसी, तिमी अहिले आफ्नो करियरमा जम्न कोसिस गरिराखेका छौ। बच्चाको कुराले जम्न लागेको तिम्रो करियर खेर जान सक्छ। तिमी अहिले आफ्नो करियरमा फोकस हुने बेला हो। आमाले होइन, बरु तिमीले आफै प्रेसर लिए जस्तो छ।
मैले त्यस्तो कुनै पनि प्रेसर फिल गरेकी छैन। यति धेरै माया गर्ने श्रीमान र परिवार पाएकी छु। मैले त्योभन्दा धेरै अरू अपेक्षा के नै गर्नु र? सायद हाम्रो परिवारमा एकअर्कालाई सपोर्ट भएर होला मैले आफूलाई धेरै नै भाग्यमानी महसुस गर्छु।
मानसी,
हजुर,
तर पनि
केही भन्न खोज्दै हुनुहुन्थ्यो, किन अड्किनु भएको?
तैपनि हाम्रो वंश धान्नलाई एउटा बच्चा चाहिन्छ जस्तो लाग्छ। हुन त मेरो यो व्यक्तिगत नितान्त आफ्नो दृष्टि हो। तिमी मेरो यो कुरामा सहमत हुनुपर्छ भन्ने छैन।
मम्मी, त्यो मेरो कोठामा राखेको बिग डल खोइ?
किन चाहियो छोरी तँलाई त्यो डल?
आफ्नो डल चाहिँदैन त मम्मी, छिटो भन्नु न कहाँ छ।
बच्चा जस्तो कुरा नगर्न छोरी। अब त सानी छैनस् डलसँग सुत्नुपर्ने, अब त तँ ठुली भइसकिस् नि।
त्यस्तो कुरा होइन मम्मी, त्यो मैले गिफ्ट पाएको डल हो। त्यो डल मलाई आफ्नो ज्यानभन्दा पनि प्यारो छ र मलाई त्यो डल कसैले छोएको पनि मन पर्दैन।
त्यति आवेशमा नआइज न छोरी। मैले तेरो डल दाजु भाउजूको कोठामा राखिदिएको छु।
ए अब दाई भाउजू म भन्दा पनि साना भए डल राखेर सुत्नुपर्ने?
कुरा त्यस्तो होइन छोरी, कुरा बुझ्न। तँलाई फुपू हुने रहर लागेको छैन?
अब डल राख्दैमा पनि फुपू बनिन्छ र? मम्मी पनि नचाहिने कुरा गर्नुहुन्छ।
हेर, कोठाको वातावरणले पनि बच्चा जन्माउनु पर्छ भन्ने मनोविज्ञानले काम गर्छ। श्रीमान श्रीमती बीच रहर जागेर आउँछ, त्यसैले राखिदिएको। त्यही भएर तिनीहरूको लागि त्यस्तो किसिमको वातावरण तयार पारिदिँदैछु म। उनीहरूले बच्चा पाउनुको लागि ढिला भइसक्यो।
हे मम्मी पनि डल राख्दैमा कुनै पनि वातावरण बन्दैन के, र कुनै पनि मनोविज्ञानले काम पनि गर्दैन।
होइन यो दिदी कति कराइरहेको भनेको, मेरो डल मेरो डल भनेर कराइरहेछ।
त्यही त।
संसारमा कसैको नभएको डल जस्तो। नआत्तिन दिदी, पहिला मलाई जागिर खान त दे। त्यो जाबो डलको के कुरा भएर तँलाई ठुलो हात्ती नै किनेर ल्याइदिन्छु, हात्ती त जस्तै।
चुप लाग,
ल ल किन्देलास्, अहिले चाहिँ हल्ला नगर तिमीहरू।
बढ्ता बोल्दो रहेछ। हेर्नु न मम्मी, यसले खालि मलाई हेपेर तँ तँ भन्छ। तँ भन्दा म जेठी हो, तैँले मलाई तपाईँ भन्नुपर्छ।
अब तँलाई त नभनेर के भन्नु? दिदी महारानी आइबक्स्यो, गइबक्स्यो, खाइबक्स्यो, हगिबक्स्यो भन्नु।
त्यति धेरै हजुर हजुर भन्नु पर्दैन, तर दिदीलाई तँ चाहिँ नभन्, बुझिस्? कति झगडा गर्छौ तिमीहरू कुकुर बिरालो जस्तो। एकछिन नभेटी पनि हुँदैन तिमीहरूलाई, भेटेपछि पनि झगडा गर्नुपर्छ। जा चुप लागेर बस।
म होइन है मम्मी, यही हो झगडा सुरु गर्ने।
ए आफू चाहिँ कति न चोखो, आफूलाई चाहिँ मेरो डल मेरो डल भन्दै प्यार प्यार गरेको कसले भनिदियोस्?
तँ बढ्ता नबोले भनेको छु नि।
ए आफै खालि कराएको छ कराएको छ, अनि के
हेलो, तँ भन्दा म जेठी हो।
जेठी भएर हुन्छ?
अला हानिदिन्छु अन्त हेर्नै म मलाई भन्छु।
फेरि
अब भयो, अब भयो, चुप लाग तिमीहरू।
मलाई अरू कुरा थाहा छैन, भाउजूको बारेमा नराम्रो भनेको मलाई मन पर्दैन।
तँ धेरै बढ्ता नबोल है, मैले भनिदिइसकेको छु नि। भाउजू भनेको नि बगरको बालुवा हो, जति नै सिँचाइ गरे पनि नि केही उम्रिनेवाला छैन। जाबो डरले के नै गर्छ र?
सुर्बी, चाहिँदो नचाहिँदो जे पाए त्यही नबोल। बोल्छस् पनि शुभ बोल, होइन पनि चुप लागेर बस।
म जे बोल्दैछु नि एकदम सही बोल्दैछु। खोइ त बिहा गरेको 10 वर्ष भइसक्यो, अहिलेसम्म बच्चा जन्मेको छैन त। जन्मिन पहिले जन्मिसक्थ्यो। मम्मी, तपाईँलाई नाति नातिना खेलाउने त्यति नै रहर छ भने नि दाईको अर्को बिहा गर्दै हुन्छ।
कहिले घाम कहिले
अब भाउजूबाट केही पनि हुनेवाला छैन,
कहीँ घृणा
किनभने उहाँ बाजी हो, बाजी।
कहीँ माया।
सुर्बी!
आँखा उही दृश्य उही, दृष्टि फरक